के तपाईलाई कहिले यस्तो लाग्दैन कि तपाईले आफ्नो क्षमताको 10% पनि प्रयोग गरिरहनु भएको छैन? के तपाईलाई यस्तो लाग्छ कि तपाईले कडा मेहनत गरिरहनु भएको छ तर नतिजा भने सोचे जस्तो आइरहेकै छैन? सोच्नुहोस् त, यदि तपाईले आज गरिरहनु भएको मेहनतलाई 10 गुणा बढाउनु भयो भने के होला? हो, ठ्याक्कै 10 गुणा। के तपाईको जीवन, तपाईको ब्याङ्क ब्यालेन्स र तपाईको सपनाको स्तर पनि 10 गुणाले माथि जान सक्ला? आजको यस विशेष एपिसोडमा हामी संसारका सबैभन्दा सफल व्यक्तिहरूको एउटा यस्तो रहस्य खोल्नेछौँ जसले तपाईको सफलता र असफलताको बीचको खाडललाई सधैँको लागि मेटाउनेछ। हो, यो कुनै छिटो धनी बन्ने स्किम होइन। यो एउटा यस्तो नियम हो जसले तपाईको डर, अल्छीपना र अन्यललाई धुलो चटाउनेछ। यदि तपाईँ आज आफ्नो जीवनको एभरेज वा औसत स्तरबाट माथि उठ्न चाहनुहुन्छ भने यो अडियो तपाईको लागि अन्तिम बिन्दु हुन सक्छ। नमस्ते, म तपाईको होस्ट र आज हामी कुरा गर्नेछौँ ग्रान्ट कार्डोनको विश्व प्रसिद्ध पुस्तक द 10x रुलको बारेमा। ग्रान्ट कार्डोन एक सफल उद्यमी, रियल इस्टेट इन्भेस्टर र विश्वका एक प्रभावशाली मोटिभेसनल स्पिकर हुन्। उनले यो पुस्तक किन लेखे? किनभने उनले देखे कि मानिसहरू सफलताको लागि प्रयास त गर्छन्, तर उनीहरूले गर्ने प्रयास नै पर्याप्त हुँदैन। यस पुस्तकले एउटा मुख्य प्रश्न सोध्छ, के तपाईँ औसत भएर खुसी हुनुहुन्छ? अधिकांश मानिसहरू किन असफल हुन्छन्? किनभने उनीहरूले आफूलाई चाहिने सफलताको लागि कति प्रयास आवश्यक छ त्यो नै गलत आंकलन गर्छन्। यो पुस्तकले तपाईलाई सिकाउनेछ कि कसरी आफ्नो लक्ष्यलाई 10 गुणा ठुलो बनाउने र त्यो लक्ष्य प्राप्त गर्न आवश्यक पर्ने मेहनतलाई पनि 10 गुणाले बढाउने। यो सुनेपछि तपाईले जीवनलाई हेर्ने दृष्टिकोण बदल्नुहुनेछ र मेहनत गर्ने तपाईको पुरानो बानीलाई एउटा नयाँ र शक्तिशाली 10x गति दिनुहुनेछ। 1, 10x को अर्थ के हो? ग्रान्ट कार्डोनका अनुसार सफलताको लागि दुईवटा कुरा आवश्यक छन्। पहिलो, तपाईको सोच 10 गुणा ठुलो हुनुपर्छ र दोस्रो, तपाईले गर्ने कार्य वा एक्सन पनि 10 गुणा बढी हुनुपर्छ। अधिकांश मानिसहरू के गल्ती गर्छन् भने उनीहरू लक्ष्य सानो राख्छन्। यदि तपाईले महिनाको 1 लाख कमाउने लक्ष्य राख्नुभयो र आधा मात्र पुग्नुभयो भने तपाई निराश हुनुहुन्छ। तर यदि तपाईले 10 लाखको लक्ष्य राख्नुभयो र आधा मात्र पुग्नुभयो भने पनि तपाईले 5 लाख कमाउनुहुन्छ। यो हो 10x सोच। 2, असफलताको मूल कारण औसत। हाम्रो समाजले हामीलाई औसत हुन सिकाउँछ। धेरै लोभ नगर्नु, जे छ त्यसैमा चित्त बुझाउनु जस्ता कुराहरूले हाम्रो पखेटा काट्छन्। कार्डोन भन्छन्, औसत हुनु भनेको असफल हुने सूत्र हो। बजारले औसत उत्पादन वा औसत कर्मचारीलाई कहिल्यै पुरस्कृत गर्दैन। यदि तपाईलाई जीवनमा असाधारण सफलता चाहिएको छ भने तपाईको एक्सन पनि असाधारण नै हुनुपर्छ। 3, 4 प्रकारका एक्सन। लेखकले कार्य वा एक्सनलाई 4 भागमा बाँडेका छन्। पहिलो, केही नगर्ने। दोस्रो, पछि हट्ने। तेस्रो, औसत action, normal level of action. चौथो, विशाल एक्सन, म्यासिभ एक्सन। जुन मानिसले विशाल एक्सन लिन्छ उनै सफल हुन्छ। के तपाईले कहिले सोच्नु भएको छ कतिपय मानिसहरू किन यति धेरै व्यस्त र सफल हुन्छन्? किनभने उनीहरू सधैँ चौथो चरणमा हुन्छन्। 4, सफलता तपाईको कर्तव्य हो। यो पुस्तकको सबैभन्दा ठूलो दर्शन यही हो। सफलता कुनै विकल्प होइन, यो तपाईको कर्तव्य अर्थात् ड्युटी, दायित्व र जिम्मेवारी हो। यदि तपाईँ आफ्नो परिवारलाई सुखी राख्न चाहनुहुन्छ, समाजमा योगदान दिन चाहनुहुन्छ भने तपाईँ सफल हुनैपर्छ। सफलताको कमी हुनु भनेको तपाईँले आफ्नो क्षमताको प्रयोग नगर्नु हो। 5, डर सफलताको सङ्केत। धेरैले सोध्छन् कि डर लाग्नु भनेको पछि हट्नुपर्ने सङ्केत हो, तर कार्डोन भन्छन् यदि तपाईँलाई कुनै कुराले डर लाग्छ भने त्यो नै तपाईँले गर्नुपर्ने काम हो। डर भनेको ठूलो सफलताको सूचक हो। जब तपाईँ आफ्नो कम्फर्ट जोन भन्दा बाहिर जानुहुन्छ तब डर लाग्छ। यसलाई स्वीकार्नुहोस् र त्यसैमा 10 गुणा बढी काम गर्नुहोस्। 6, समय व्यवस्थापनको मिथक। धेरै मानिसहरू भन्छन् मसँग समय नै छैन। यो गलत हो। समस्या समयको होइन, एक्सनको हो। यदि तपाईँले आफ्नो प्राथमिकता सही बनाउनु भयो र 10x एक्सन लिनुभयो भने तपाईँले समयका धेरै नयाँ बाटोहरू फेला पार्नुहुनेछ। अन्त्यमा साथीहरू, सम्झनुहोस्, संसारले तपाईँलाई सानो सोच्नका लागि धेरै दबाब दिनेछ, तर तपाईँले आफ्नो सपनालाई 10 गुणा ठुलो बनाउनुपर्छ। जीवन भनेको औसत भएर बाँच्ने होइन, बरु आफ्नो पूर्ण क्षमतालाई निचोरेर उत्कृष्ट बन्ने हो। आजबाट नै निर्णय गर्नुहोस्। आज तपाईँले गर्ने मेहनत तपाईँको सोच र तपाईँको प्रतिबद्धतालाई 10 गुणाले बढाइदिनुहोस्। आफ्नो लक्ष्यलाई आज एक पानामा लेख्नुहोस् र त्यसलाई 10ले मल्टिप्लाई गर्नुहोस्। के तपाईँ त्यो प्राप्त गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजबाट विशाल एक्सन लिन सुरु गर्नुहोस्। यो अडियो तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो राय दिनुहोला। यदि यसले तपाईँको जीवनमा थोरै मात्रै पनि सकारात्मक ऊर्जा थपेको छ भने यसलाई आफ्नो साथीभाइसँग सेयर गर्नुहोला। यस्तै शक्तिशाली बुक समरीहरू सुन्नको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद। नमस्ते।